प्रेमबीज प्रधान कुसुमीको गीत सङ्गालो। घुम्तीमा नभए सायद यो ट्र्याक हुन्। म्युजिक चाहिँ सकेसम्म फिजिकलबाट सोर्सबाट सुन्न अलि राम्रो हुन्छ फर हाई क्वालिटी। फेरि फिल पनि मजा छ हातमा लिएर प्ले गर्नु र फिजिकल मिडियामा चाहिँ सबै इन्फर्मेसन हुने भएको भएर त्यसो अलिक इन्फर्मेटिभ पनि हुन्छ। गीत त सुन्ने अरू मिडियाभन्दा physical media is better for high quality. त्यसमा भएको सबै डिटेलहरू त्यही प्रिन्टेड हुन्छ, त्यही लेखेको हुन्छ। गीतहरू पोहोर साले खुसी फट्यो अनि अरुणा लामाका स्वर। खास डट पनि हालेर घुमाइन्थ्यो पहिला होइन, डट पनि हाल्नु पर्ने हो फिलको लागि। यस्तो गरेको थिएँ नि त, यस्तो गऱ्यो होइन, ठ्याक्क मनपरेको गीत भएपछि टक्क। नेपालको स्टार्टिङ टाइममा सुरु चाहिँ स्पुल रिलहरूबाट सुरु भयो। स्पुल पछि म्याग्नेटिक टेपहरू, ड्याटहरू होइन। टेक्नोलोजी चाहिँ अलिक लेट लेट नै सुरु भएको भएर सुरुमा चाहिँ अडियो टेपहरू धेरै चल्यो। हाम्रो चाहिँ 2000सम्म चाहिँ अडियो टेप, अडियो क्यासेटहरू बढी चल्यो नेपाली म्युजिकको लागि। 2000 पछि चाहिँ नेपालमा अब बिस्तारै चाहिँ भिसिडी प्लेयरहरू अनि भिएचएस प्लेयरहरू आउनु थालेको भएर चाहिँ सिडिजहरू पनि सुरु भयो। यो चाहिँ हाम्रो नेपाली अडियो पप सिरिजहरू होइन, यसमा चाहिँ पप पनि छ, आधुनिक पनि भइहाल्यो होइन, नारायण गोपालको। अनि यतापट्टि चाहिँ फिल्मीहरू पनि छन्। यो नारायण गोपालको के एल्बम सिरिजमा प्रियसीको यादहरू, प्रेमको माला, यो चाहिँ डिस्ट्रिब्युटेड दुइटा म्युजिक नेपालबाट, यो चाहिँ मास्टर रेकर्डिङबाट मान्छेको माला, मान्छेको माया, भोलुम दुई, नारायण गोपालको सदाबहार गीतहरू, यो चाहिँ नेपाल टेलिभिजनद्वारा निर्मित गरेको।
डिजिटल सिडीहरू नेपालमा जस राम्रो मार्केट लिन थालिसक्दाखेरि चाहिँ इन्टरनेट अलि बढी युजरहरू चाहिँ 2008बाट सुरु भयो।
सँगै अब कसेट्सहरू अब्सोलिट हुँदै गयो, अडियो क्यासेट प्रोडक्सनदेखि लिएर गएर सबै कुराहरू हराउँदै गयो। मसँग चाहिँ स्टिल केही छन्, अब 100 त्यस्तै होलान् होइन। त्यो भनेको चाहिँ अब आफैले सुन्नको लागि राखिराखेको छु है। अब कति साथीहरूले पनि मागिराखेको हुन्छ, म त्यो सुन्नको लागि प्रोभाइड पनि गरिराखेको हुन्छु। अनि कति त बाँडियो फालियो पनि, अब बचेको छ अहिले यति मात्र।
अब नेपाली संस्कृति जोगाउने हो भने चाहिँ नेपाली गीत सङ्गीत पनि जोगाउनै पर्ने हुन्छ, हामीले सुनिदिनु पर्ने हुन्छ। त्यसैले नेपाली गीतहरू नै सुन्नुपर्छ। अब हाम्रो गीत अरू देशले सुन्ने भनेको त्यो सम्भावनै छैन, किनभने हाम्रो ल्याङ्ग्वेज ब्यारियर छ। सो नेपाली गीत हामी नेपालीले नै सुन्दैनौँ भने त गीतको त भविष्य त के नै छ र, गीतको जीवन पनि छैन हामीले सुन्दैनौँ भने।